नेपालको पहिलो महिला राष्ट्रपति हुन् विद्यादेवी भण्डारी। गणतन्त्र नेपालको सबैभन्दा सम्मानित पद राष्ट्रपतिको पद उनैले सम्हालेकी थिइन्। दुई कार्यकालसम्म राष्ट्रपतिको ओहदा सम्हालेर शीतल निवासमा बिताएको जीवनपछि फेरि अहिले सक्रिय पार्टी राजनीतिमा फर्किएकी छन्। तर उनको कमब्याकमा कैयौं प्रश्न उठेको छ। के यो एउटा असल लोकतान्त्रिक अधिकारको प्रयोग हो वा राष्ट्रपतिको गरिमामा चुनौती? नेपालको राजनीतिक इतिहासमा यस्तो अचम्मको मोड आएकै थिएन भन्दा फरक नपर्ला, जहाँ त्यति उच्च पदको यात्रापछि कुनै नेता पुनः पार्टी राजनीतिमा सक्रिय भएको होस्। भण्डारीको यो कदमले न त केवल एमाले भित्र तर राष्ट्रिय राजनैतिक वृत्तमै तरङ्ग ल्याइदिएको छ। उनले जुन पार्टीबाट आफ्नो राजनीतिक जीवन सुरु गरिन्, अहिले त्यही पार्टीमा फर्कने घोषणा गरेपछि सत्ता समीकरण, नेतृत्वको प्रतिस्पर्धा र गणतन्त्रप्रतिको दृष्टिकोणमाथि नै पुनर्विचार सुरु भएको छ। के यो कमब्याक हो कि नेतृत्वको वैकल्पिक खोज? के यो व्यक्तिगत आकांक्षा हो कि राजनीतिक सन्तुलनको माग? केपी ओलीको एक छत्र नेतृत्व रहेको एमाले भित्र अब कसरी चल्नेछ भण्डारीको यो प्रवेश? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले झण्डै 2 वर्ष 3.5 महिनाको विश्रामपछि फेरि सक्रिय राजनीतिमा फर्कने औपचारिक घोषणा गरिन्। राष्ट्रपतिको जिम्मेवारी सकेर शीतल निवासबाट बाहिरिएसँगै उनी केही समय अराजनीतिक अनि केही समय राजनीतिक देखिएकी थिइन्। तर मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा खुलेरै राजनीतिमा फर्कने घोषणा गरेपछि नेपाली राजनीति विशेषतः नेकपा एमाले भित्र नयाँ तरङ्ग पैदा भएको छ। यो घोषणासँगै न त केवल एमालेको आन्तरिक सन्तुलन प्रभावित भएको छ, बरु समग्र राष्ट्रिय राजनीतिमा समेत बहस सुरु भएको छ। के पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किन मिल्छ? मिल्छ भने कति नैतिक छ? भण्डारीको सक्रियता कुनै सामान्य घटनै होइन भन्छन् विश्लेषकहरू। यो गणतान्त्रिक राजनीतिमा देखिएको एउटा असामान्य मोड हो, जहाँ देशको सबैभन्दा उच्च संवैधानिक पद सम्हालेकी एक नेत्री पुनः पार्टी राजनीतिमा होमिन आएकी छन्। उनले आफू गुटबन्दी नगर्ने, मूलधारको राजनीति गर्ने नेत्री भएको बताउँदै म जुन पार्टीमा जन्मे, हुर्केर अगाडि बढे, त्यसैमा फर्किएको छु भनेर स्पष्ट पार्न खोजेकी छन्। तर उनको स्पष्टीकरण चित्त बुझ्दो छैन, झनै आशंका बढाएको छ। उनले विशिष्ट महत्वाकांक्षा छैन भन्दै नेतृत्वकै दौडमा लागेको प्रष्ट देखिन थालेको छ। भण्डारीका निकटका नेताहरू अहिले पार्टीको विधानमा दुईवटा विषय बलियोसँग उठाउँदैछन्। एउटा हो 70 वर्ष उमेर हद र दुई कार्यकालभन्दा बढी नेतृत्व गर्न नपाउने व्यवस्था। यदि यी दुवै प्रस्ताव लागू भएमा हाल 72 वर्ष पुगेका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको पार्टी नेतृत्वमा पुनरागमन रोक्न सकिनेछ। अर्थात् यसलाई भण्डारी ओली प्रतिस्पर्धाको नयाँ अध्याय भन्न सकिन्छ। अहिलेको एमाले नेतृत्व ओलीको वरिपरि केन्द्रित छ। माधव कुमार नेपालले पार्टी विभाजन गरेपछि, भीमरावल निष्कासनमा परेपछि ओलीलाई पार्टीभित्र ठूलो चुनौती दिने नेता जन्मेकै थिएनन् भन्छन् राजनीतिक विश्लेषकहरू। तर अब भण्डारीको पुनरागमनले यो सन्तुलन भत्किन थालेको छ। ओलीले पनि यो चपेटालाई महसुस गरिसकेका छन्। उनले अनरासभ्यको अधिवेशनमा खुलेरै यस विषयमा कटाक्ष गरेका थिए। अहिले तल्लो तल्लो ग्रुप अर्को खेल सुरु हुने कुरा छ, फलानु आउँदैछ रे, यस्तो उस्तो। पार्टीमा यसको कुनै छलफल छैन। हल्ला चलाएर पार्टी कमजोर पार्न खोज्नेहरूको मनोविज्ञान बुझ्नुपर्छ। उनले अनुमति नै नलिएर पार्टी कार्यक्रममा जानेहरूप्रति असन्तोष समेत व्यक्त गरे, जसको जवाफमा भण्डारीले कडा रूपमा फर्काइन्। म देशभित्र घुम्न एमाले नेताहरूको अनुमति लिएर हिँड्नुपर्ने मान्छे होइन, म कहिले गुटबन्दीमा लागिन। यो संवाद मात्र थिएन, यो एक किसिमको शक्ति प्रदर्शन थियो। पूर्व राष्ट्रपतिद्वारा एमाले नेतृत्वलाई दिएको सिधा चुनौती थियो। भण्डारीले भर्खर चीन भ्रमण सकाएर फर्किएपछि पूर्वी नेपालका कार्यक्रममा सहभागिता बढाएकी थिइन्। एमालेको ब्यानर मुनिका सभामा खुलेर पुगिन्। यसले ओलीलाई चिडाएको बुझ्न गाह्रो छैन। तर भण्डारीको राजनीतिक पुनरागमनले केवल एमाले भित्रका समीकरणलाई मात्र हल्लाएको छैन, देशभर पनि बहस सुरु गराएको छ। के राष्ट्रपतिको गरिमा त्यति हलुका छ कि पदबाट निस्किएपछि व्यक्ति फेरि सोही दलको गुटीय राजनीतिमा फर्कन सक्छ? गणतन्त्रको संरक्षक भइसकेको व्यक्तिले आफूलाई फेरि दलगत लडाईँमा होम्न कतिको नैतिक हो? संवैधानिक रूपमा त पूर्व राष्ट्रपतिले राजनीतिमा फर्कन पाउने व्यवस्था छ, रोक छैन, तर यो नैतिकताको विषय हो, परम्पराको विषय हो। आज सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म भण्डारीको निर्णयमाथि प्रश्न उठिरहेको छ। राष्ट्रपतिको मर्यादा जोगाउन असफल भएर उनी पार्टीमै किन फर्किन्? उनलाई राष्ट्रपतिका रूपमा जनताले साझा प्रतिनिधिको जस्तो भूमिका खेल्ने अपेक्षा थियो। विगतका राष्ट्रपतिबाट अपेक्षा गरिएको त्यो भूमिका, त्याग र सार्वजनिक सरोकारप्रतिको प्रतिबद्धता आज जनताले भण्डारीबाट खोजिरहेका छन्। अर्कोतिर अहिले भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा सेवा सुविधा त्यागेकी छैनन्। सुरक्षादेखि सरकारी निवास, सरकारी सवारी र कर्मचारी सुविधा पनि उनले उपयोग गरिरहेकी छन्। यस्तो अवस्थामा पार्टी राजनीतिमा फर्केर ती सुविधा उपभोग गर्नुको नैतिकतामाथि प्रश्न उठेको छ। के उनी जनताको बीचमा परीक्षण हुन आउँदैछन् कि सत्ता र सुविधाको दोहोरो स्वाद लिन खोजिरहेकी छन्? भण्डारीले आफैले भनेकी थिइन्, राष्ट्रपतिको पदले मलाई देश बुझ्ने अवसर दियो, म जनतासँग प्रत्यक्ष संवादमा फर्किएकी छु। अब प्रश्न उठ्छ, राष्ट्रपतिको त्यो अनुभव, त्यो सन्तुलित भूमिका, त्यो सम्मानित हैसियतलाई उनले फेरि दलगत राजनीतिमा साट्नेछिन् कि यो बहस उनी नैतिकता र नेतृत्व बीचको द्वन्द्वका रूपमा जित्न चाहन्छन्? सबैभन्दा महत्त्वपूर्ण प्रश्न त उनको कमब्याकले देशको राजनीतिलाई नयाँ दिशा दिनेछ वा पुरानै गुट, स्वार्थ र सत्ता लिप्साको दोहोरो यात्रा हुनेछ। नेपालको राजनीति अहिले एक निर्णायक मोडमा उभिएको छ, जहाँ राष्ट्रपतिसम्म पुगेकी नेतृत्वले पुनः मूल राजनीतिमा फर्केर नेतृत्वको लडाईँमा होमिने निर्णय गरेकी छन्। यो फैसला केवल व्यक्तिको आकांक्षा होइन, यसले राष्ट्रपतिको परिभाषा, गरिमा र लोकतान्त्रिक संस्कारमाथि गहिरो प्रभाव पार्न सक्छ। गणतन्त्र स्थापनाको 17 वर्षपछि हामी कहाँ पुग्यौँ भनेर उत्तर दिन पनि यही बहसले दिन सक्छ। यदि यो यात्राको अन्त्य फेरि सत्ता प्राप्तिमा सीमित हुने हो भने गणतन्त्रको मर्ममाथि गम्भीर चोट पुग्नेछ भन्छन् जानकारहरू। तर यदि भण्डारी साँच्चीकै अर्थमा वैकल्पिक नेतृत्वको उदाहरण बन्न चाहन्छन् भने उनलाई शब्दभन्दा काममा देखिनु पर्नेछ, पारदर्शिता, त्याग र जनता केन्द्रित सोचसहित। अहिलेको राजनीतिक भूगोलमा भण्डारीको कमब्याक एउटा अवसर पनि हुन सक्छ, तर यो अवसर आफैमा विवादको छायाभित्र छ। अब इतिहासले लेख्नेछ, भण्डारीले गणतन्त्रको गरिमा बढाइन् कि त्यसलाई गुटगत राजनीति र व्यक्तिगत पुनर्गमनको औजार बनाइन्।